छोरो पाउने कहिले कहिले भोटे लाउने अहिले।
ममता गाउँको बाटो निवास। अब कस्तो छ मेरो गाउँको बाटो त्यो सबै देखाइदिन्छु। म घरबाट निस्केको एक महिना भयो, अब एक महिनापछि घर जाँदैछु। अब त्यो पार्सल चाहिँ मैले पनि हेरेको छैन, त्यो के के पठाएको छ भन्ने कुरा म तपाईँहरूलाई सबै देखाइदिन्छु।
उहाँले के पठाइदिनु भएको छ मैले पनि हेरेँ होइन। आन्टीलाई, हजुरबुवा अनि आमालाई, बुहारीलाई पठाएको भन्न चाहन्छ। आशीर्वाद दिनु उहाँ दाइलाई सबैलाई।
तर पठाइदिएछ हामीलाई रमाइलो लियो है।
ल रमाइलो हामी ल thank you so much दाइ भने दाइ
thank you so much. नपठाए पनि हुन्थ्यो कि हामीलाई त्यतिकै खुसी थियो।
मेरो भडाइलाई अब आउने बेला बेला भइरहेको छ। यो चाहिँ अब खै हेरौँ हेर त कति राम्रो यो। जे होइन हामी पहिल्यैबाट क्यामेरामा फेस भएको मान्छे हो नि त।
हामी पनि झन् नपठाए पनि हामी त्यसै खुसी थियो।
झन् ल ल फाइनल गाइस मेरो भाइ पनि आयो है।
तर बाबुलाई धन्यवाद छ बाबु। के भन्नु, म अस्ति भर्खर आएको थिएँ, 2-3 महिना भयो होला।
होइन धेरै जस्तो लाग्यो मलाई त। यस्तो ओए अब चलाएर हिँड्ने भोलिबाट। अब हजुरबुवाले चलाएर हिँड्छ स्कुटर।
आमा बुहारी बुहारी।
सो साथीहरू मैले चाहिँ यो किन्न लगाएको, यो चाहिँ टक्क लगाएर अब स्कुटरहरूमा बस्दाखेरि बाइकमा बस्दाखेरि टक्क लगाएर बोल्दै भ्लगको बनाउनको लागि मोबाइल राख्नको लागि यो किन्दैछु। अब गाउँको बाटो सबै देख्छ नि त, मैले बोल्यो भने समाइराख्नु पर्दैन नि त, यहाँ अगाडि राखेर सबै देखिन्छ नि त, त्यही भएर यसो किनिदिउँ न अब कस्तो हुन्छ यहाँबाट बनाएको भ्लग।
हो त्यो यता ल्याएर ल यसमा लक गर्ने, यहाँ लक गरेर टाइट जति गरे पनि मिल्छ है।
ए यसो
हुन्छ हुन्छ।
त्यो लगाएर टाइट गर्ने मिल्छ।
अनि
यो चाहिँ उस भएन, यसो भयो भने यसलाई फेरि निकालेर यता अर्को हाल्न मिल्छ।
उल्टो हाल्नुभएछ कि?
ए लु साथीहरू अब चाहिँ टक्क लाएर यहाँ म चाहिँ अहिले पोखरा आउँछु, दाइको पसलमा आएको, अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ। सो मिलाएर गरिदिनु भयो, एकदम खुसी लाग्यो, मिलाएर गरिदिनुहुन्छ। यो यस्तो साह्रो महँगोसँग त होइन, ठिक्क हो नर्मल। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ है साथीहरू। भ्लगको लागि चाहिँ यो चाहिँ राम्रै हो क्या, मोबाइल मिलाएर राख्नलाई चाहिँ। हेलो गाइस नमस्ते, जोरले फेरि पनि मेरो अर्को न्यू डे न्यू ब्लगमा तपाईँहरूलाई स्वागत छ मेरो युट्युब फ्यामिलीलाई। अनि आजको दिनमा चाहिँ म काठमाडौँबाट फेरि पोखरा आएर अब पोखराबाट मेरो घर जाँदैछु। अब मेरो नानीलाई त लिएर जानु पर्यो, अस्ति त भिमाटमै थियो, अनि हिजो भेना लिएर आइदिनु भयो यो मेरो बहिनीलाई, यसलाई लिएर जानै पर्यो होइन। सो मलाई पनि सजिलो हुन्छ भनेर चाहिँ भेना यता आउने काम थियो रहेछ, शङ्कर भेना, अनि भेना ल्याइदिनु भयो स्कुटी चाहिँ। अब स्कुटीमै जान्छु, हेरौँ अब पोखराबाट मेरो घरसँग यात्रा कस्तो हुन्छ, अब हेर्दै जाउँ त। ल सेमिन दाइले मलाई यसो
के
ल के छ ल ह्याप्पी दसैँ, अहिलेबाटै ह्याप्पी दसैँ देखिरहेछ।
राम्रो छ। अनि यहाँ फेरि हेर्नुहोस् त, यहाँ हेर हेर गाइजहरू, ल सन्चै यहाँ हेर त, यहाँ फेरि बन्जी हान्न जान लागेको त फेरि कहाँ बन्जी हान्न लागोस्।
अब घर जाँदैछु, अब टक्क लाएर घर गएर है घर सर पोड्नु पर्यो, यताउति दायाँ बायाँ सबै गर्नु पर्यो, बाटो सबै फाड्नु पर्यो। अब हेरौँ के हुन्छ गाउँको अब शोभायात्रा। अनि दसैँमा भेट्नु नै, बाई बाई। हस् बाई। ब्लगको नाम के हो? ममता थापा मगर।
ए ममता होइन हजुर?
हो
ए मैले त चिन्दै नचिन्दा। कहाँ जानु लाग्नुभएको हजुर?
म घर जानु लाग्यो।
कता अरे हजुर? स्याङ्जा होइन?
होइन रिसिङ।
ए रिसिङको है।
हजुर ल हिँड्नु हिँड्नु, हुन्छ हुन्छ। फाइनली म चाहिँ अब मेरो घर जाने बाटोतिर आइपुगेँ। बल्ल तल ल्याएँ, त यति बाटो बिजोग छ कि ए भगवान्, धन्न केही चाहिँ भएन, लडाउन नि लडाएन, राम्रैसँग आइपुगेँ उता बजारबाट। अब यो बाटो चाहिँ ममता गाउँ जाने बाटो, ममता गाउँको बाटो निवास गाइजहरू। ल हेर्नुहोस् अब कस्तो छ मेरो गाउँको बाटो, त्यो सबै देखाइदिन्छु। सो मोबाइल चाहिँ यहाँ ठडाउने हुन्छ, तर खासै नबस्नु टाइटै नआउनु रहेछ क्या, खालि यता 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 झर्या झर्याइरहेको। अब यो बाटो चाहिँ रिसिङ जाने, माथि रिसिङ गाउँ जाने, यो चाहिँ मेरो गाउँ जाने बाटो हो। अब यहाँबाट अब के हुन्छ हेरौँ, यस्तो खराब छ तर पनि म जसरी भए नि अब घर पुग्नै पर्छ है। आज करिब म घरबाट निस्केको एक महिना भयो, अब एक महिनापछि घर जाँदैछु। अब खै के हुन्छ। यहाँ पार्सलहरू पनि पठाएको छ,
घरकालाई, बाहिरको मान्छेले, बाहिरको एकजना मान्छेले, विदेशको मान्छेले पठाइदिएको छ। त्यो के के पठाएको छ भन्ने कुरा म तपाईँहरूलाई सबै देखाइदिन्छु। अब त्यो पार्सल चाहिँ मैले पनि हेरेको छैन है, घरको मान्छेलाई, घरमा जो जो छ उहाँलाई पठाएको, मलाई पठाएको, बाजे बोजूलाई, साइली आन्टीलाई, बुहारी नानीलाई पठाएको, सबैलाई त होइन। सो उहाँले भिडियो हेर्नुहुन्छ, हाम्रो नाम त नभन्नु भनेको छ, यो त्यो नभन्नु भनेको छ, तर ठिकै छ। उहाँले चाहिँ देखाउटीवाला दिनेवाला चाहिँ छैन, तर यसो मनभित्रैबाट माया गरेर दिनेवाला हुनुहुन्छ। एकदम खुसी लाग्छ। Thank you so much. अब घर गएरै थाहा हुन्छ अब के के पठाएको छ भने। ल म चाहिँ हिँडेको साथीहरू, यहाँ मोबाइल पनि खासै अड्क्या छैन है। अस्ति डोना दाईहरू आउँदाखेरि बाटो अड्केको यहीँ हो, अहिले त राम्रै भएर आएछन्। जन्मेर म यत्रो भइसक्यो, बाटो अहिलेसम्म बने छैन कि हाम्रो गाउँको, यस्तै हो सधैँ। कोही कोहीतिर चाहिँ पिचको बाटो छ, कोही कोहीतिर छैन। के हो नि बनाउने भए राम्रैसँग बनाइदिए नि हुन्थ्यो नि। भोट माग्ने बेलामा चाहिँ माग्न आउँछ, के अरे स्याल जस्तो कुकुर जस्तो लुत्रुक्क परेर लास्टमा हामीलाई मागेन। बिजुलीको पोल त राम्रोसँग पुगेको छैन भने यो के अरे बाटोको झन् के कुरा गर्नु र। यहाँसम्म त राम्रै हो, उता यता मास्टर गाउँतिरकोसँग त अलि राम्रै हो, तर तलतिरबाट चाहिँ हाम्रो घर नजिक नजिक चाहिँ तर बाटै बनाइदिएको छैन कि। आज चाहिँ हाम्रो सबै शाखा सन्तानहरू सबै आउँदैछन् है। उता कोही चितवनबाट आउँदैछ, कोही नारायणघाटबाट आउँदैछ, सब शाखा सन्तान आज चाहिँ हाम्रो चाहिँ भेला हुन्छ दसैँ मनाउनलाई। हाम्रो आन्टीहरू, दिदीहरू, काका काकीहरू सब आउनु भएको, सबै देखाइदिन्छ। अब त दसैँ हो नि त, रमाइलो हुन्छ हाम्रो घर त। मान्छेको त बिहा कुरै नगरौँ, शाखा सन्तानै भरिन्छ हाम्रो घर त। अब त मेरो आज के अरे अमित भाइ पनि आउँछन् आज त, हाम्रो मेरो अमित भाइ पनि आउँछ। तपाईँहरूले रुचिनु भएको मेरो अमित भाइलाई बोल्नलाई खुब ट्यालेन्ट छ नि त, यस्तो सोसियल मिडियाहरूमा। ओ बाजे कसलाई आलाई? ए बाजे। साथीहरू घर पनि आइपुग्न लाग्यो है, अब बल्ल तल ल्यायो, अब त घर आइपुग्न लाग्यो। हौ बल्ल तल घर आइपुग्यो साथीहरू। धेरै दिनपछि आइपुग्यो। मेरो कोठा चाहिँ कस्तो है, आम्मो नि थोरै छ। फाइनल घर आइपुगेर है एकछिन सुतेर
जटा
एकछिन सुतेर अनि मजा अनि रहन नि लाग्नु बुवा यहाँ आउनु, ल यहाँ आउनु, यहाँ के पार्सल पठाएको छ हेरौँ।
कानु जटा के
अब के के पठाएको छ आमालाई, बुहारीलाई, आन्टीलाई, बुवालाई है। अनि दाइले पठाएको, नाम चाहिँ म भन्दैन, उहाँले थाहा पाइसक्नुभयो है, हेरिसक्नुभयो।
पठाउनु
म नाम पनि भन्दैन है, किनभने उहाँले यसरी देखावटीवाला चाहिँ दिनु हुँदैन कि, त्यही भएर।
फोटो
बाबा मेरो भाइ पनि आउनु, मेरो भाइलाई स्वागत छ।
र
छिटो धेरै नजाने, यहाँ कति खोजिरह तिमीलाई। हेलो तिमी बोल नि थोरै बहिनी, हेलो गाइस, घर पनि आइपुग्यो भने।
हेलो म चाहिँ फाइनली
तिमीलाई फेस गर।
हेलो म चाहिँ फाइनली के अरे काउसेतीबाट दसैँ मनाउन घर आइसकेँ।
दसैँ मनाउनु।
मेरो मम्मी बाबा चाहिँ पछि पर्सि कि निको पर्सि आउनुहुन्छ। यता चाहिँ दिदीहरू हुनुहुन्छ। ल
ल अब बाबुले क्यामेरा समाइदिन्छु। ल
काम गरेर आएको
देखाएको छ हामीलाई,
म बुढी
अँ
ल फोटो पनि हानिदियो त।
मान्छे कपाल पनि देखाउनु
अँ
ल साथीहरू, अनि मैले भनेको थिएँ नि पार्सल पठाएको छ एकजना दाइले, म नाम भन्दैन तपाईँहरूलाई अघि नै भनिसकेँ। अनि उहाँले के पठाइदिनु भएको छ मैले पनि हेरेँ होइन। आन्टीलाई, हजुरबुवा अनि आमालाई, बुहारीलाई पठाएको है, किनभने अब उहाँले हाम्रो धेरै मन पराएर है, आफ्नै सम्झेर एकदमै मनैदेखि माया गरेर यति धेरै सपोर्ट गर्नुहुन्छ, धेरै खुसी लाग्छ, गर्नुभएको छ पनि। अनि उहाँ चाहिँ देखावटीवाला यता एन्ड चाहिँ देखावटीवाला चाहिँ दिनु हुँदैन। सो उहाँले भिडियो नगर नानी, भिडियो चाहिँ नगर, नाम पनि नगर भन्नुभएको छ। जस्ट मैले चाहिँ भिडियो गर्दैमा के हुँदैन त, नाम चाहिँ म भन्दैन भनेर चाहिँ मैले है भिडियो चाहिँ बनाएँ। त ठिकै छ, अब के के छ है हेरौँ अब। ल ए ल, पहिला चाहिँ म आमालाई दिन्छु है त, यही हो रहेछ। ल ल आमा तपाईँलाई, ए ल तपाईँलाई है यो चाहिँ एकछिन है, ल यो चाहिँ आन्टीलाई है, ल लाउनु।
ओहो,
अब बुवालाई चाहिँ यो है लाउनु बुवा तपाईँलाई दसैँ लुगा,
नपठाए पनि भएको थियो, के अरे पठाइदिन्छ।
बुहारीलाई चाहिँ लु, बुहारीलाई त झिल्यामीले पठाइछ लु बुहारीलाई चाहिँ। अनि लास्टमा बाँकी यहाँ छ। अनि यो चाहिँ कसलाई भन्दाखेरि अब मेरो नि भडाइ भयो नि, भडाइ नि भयो नि आउँदैछ नि त, त्यही भएर यो चाहिँ मेरो तर्फबाट मेरो भट्टी के अरे के पर्छ अरे मैले भडाइ, मेरो भडाइलाई अब आउने बेला बेला भइरहेको छ।
बडे
यो चाहिँ अब खै हेरौँ, मैले पनि हिजो किन राम्रोसँग हेरेँ होइन कि, छोरो पाउने कहिले कहिले भोटे लाउने अहिले।
बडे म त शर्म लाग्यो,
यो चाहिँ मेरो अब आउने भडाइलाई है, अब धेरै महिना
यता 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 यतापट्टि देखाउनु, उतापट्टि
अब
पनि छैन, जस्ट अब कट्टु पनि छ नि,
अनि उता कट्टु देखाउनु नि।
म त शर्म लाग्यो कि झ्याउ मात्रै त्यो त नभने पनि हुन्थ्यो नि भिडियोमा त।
के को शर्म अब के हुँदैन, सबैलाई थाहा छँदैछ। हेर त कति राम्रो यो मेरो भडाइलाई चाहिँ यो चाहिँ ल भोलि पर्सि चाहिँ किन्छु। ल यो चाहिँ मेरो भडाइलाई ल। अनि
बिचरा यस्तो कपडा त नपठाए पनि हुन्थ्यो नि, आफ्नो मान्छे आफूले छँदै ठिक हो।
खै भाइ तपाईँ हेर्नु त कस्तो लाग्यो, हेर्न तपाईँलाई हेर्नु, खोलेर हेर्नु है बुहारी, हेर त खोलेर हेर्नु त कस्तो।
ल ल ल ल
ल बुहारीलाई त गोरे मान्छे झन् गोरे,
ल
झन् गोरे भयो म त।
गोरे भयो ल।
कपाल नि गोरै छ।
कपडा पठाएर आफ्नो नपठाएर बिरानो त होइन कि।
ल फेरि ल
हेर्नु न मुई, हेर्नु न खोलेर।
ए बेसी राम्रो पठाएर रहेछ, नपठाए पनि हुन्थ्यो।
मैले हेरिसक्यो कि नै
अनि ऊ त्यो लुङ्गी भनेको।
लुङ्गी लुङ्गी हेर्नु न मनपर्छ पर्दैन
पर्छ जस्तो भए पनि।
हो। हामीलाई चाहिँ यति धेरै टाढाको मान्छे हामीलाई धेरै मन पराउनुहुन्छ के, भिडियो तर्फबाट कति सपोर्ट गर्नुहुन्छ, त्यही भएर अनि लजाउन नि हुन्न, बोल्नुपर्छ।
टाढीको
जे भयो नि हामी पहिल्यैबाट क्यामेरामा फेस भएको मान्छे हो नि त।
टाढी तरोनीमा कालो लुङ्गी लाएर फुल नभएको कालो सादा लुङ्गी लाएर पनि हिँड्ने घाट बजारमा।
अब
अहिले अझै त्यति बुढी भइसक्यो, झन् नक्कली झन् राम्रो लाएर हिँड्नु पऱ्यो।
झन् नक्कली नक्कली।
कस्तो भागी होला नि त आजभोलि
ए भाग्यमानी त्यही हो। ए नै भाइ, ए
भाग्य ठुलो भन्न परेन।
भाग्य ठुलो भन्नु पऱ्यो नि।
ल ल
अरू केही भनिदिनु न यसो,
आफ्नो के अरे आफ्नो मान्छे छँदै थियो
खाना अब
केही छैन।
भयो।
अब उहाँले मेरो भिडियो हेर्नुहुन्छ के अरे, अब भिडियो तर्फबाट धेरै धेरै thank you so much.
Happy Dashain भनिदिनु।
Happy Dashain सबैलाई, दाइलाई है, सबैजनालाई ह्याप्पी दसैँबाट होइन। आज चाहिँ 12 गते म घर आइपुगेँ, करिब एक महिनै भएको थियो म घरबाट निस्केको। अनि बुवालाई पार्सल पठाइदिनु भएछ, मलाई पनि एकदमै खुसी लाग्यो, हामीलाई पनि पठाउनु भएको छ। म पछि देखाउँछु त्यो चाहिँ हामी सबैलाई है, सबैलाई त होइन, उहाँ बुवालाई, आमा बुहारी अनि आन्टीलाई, मलाई है दिनुभएको छ घरको लागि हुने जतिलाई। अनि श्रीराम भाइलाई पनि होइन, हामी यतिलाई मात्रै है। ल के भन्न चाहन्छ, आशीर्वाद दिनु उहाँ दाइलाई सबैलाई।
ल
बाबु भन्ने बाबु, छोरा है, छोरै भयो।
ल ल बाबुले चाहिँ छोरा बाबुले पर्सल पठाउनु भएको रहेछ यहाँ। हामीले पर्सल पनि भेट्टायो, हामीले लियो राम्रोसँग, नपठाए पनि भएको थियो, अलिक खुसी नै थियो। तर पठाइदिएछ हामीले रमारामै लियो है।
ल रमाइलो रमाइलो। ल आमा के भन्नु, आशीर्वाद दिनु,
त्यही त हो नि कि अब के भनेर अब बाबुले पठायो हामीले लियो, तर
दसैँको शुभकामना यताउति भनिदिनु।
दसैँको शुभकामना भन्नु है त।
नपठाए पनि हुन्थ्यो कि हामीलाई त्यतिकै खुसी थियो, खुसीमा थियो, तर माया हामीले ठुलो माया पनि थियो, तर पठाइदियो, झन् हामीलाई झन् खुसी भयो।
दसैँको बखतमा पठाइदिएछ शुभकामना।
ल दसैँको शुभकामना।
दसैँको शुभकामना है बाबु।
ल के भनिदिनु मैले?
ल ल ठुलो मम्मी ल
नपठाए पनि हुने हो, अब पठायो धेरै खुसी लाग्यो। अब आफ्नो ख्याल राख्नु, राम्रोसँग गर्नु, अब अरू के भन्छ र। दसैँको शुभकामना छ बाबुलाई।
ल अब thank you भन, अब तिमी धेरै बोल्दैन, thank you so much दाइ भने दाइ त
ल
Thank you so much.
thank you so much दाइ। आत्तिनु हुँदैन क्या, अलिक बिस्तारै बोल न। के जे भयो नि हामी पहिलेबाट फेस गरेर आएको मान्छे हो, क्यामेरामा सबले देख्छ, लाखौँ मान्छे हेर्छ नि त हाम्रो। जे भयो नि लजाउनु हुँदैन। अब एन्ड ए यो गरेको मेरो भिडियो किन गरेको त्यस्तो भन्न नि हुँदैन कहिले नि। जे भयो नि हामी पहिल्यैबाट भिडियोमा आएको मान्छे हो, ठुल्ठुलो पल्टेको भन्छ नि त, रुचाउँदैन यस्तो एन्ड भयो गऱ्यो भन्दैमा। अनि त्यही भएर सो लजाउन हुँदैन कहिले पनि। अब जस अब मैले चाहिँ मेरो भडाइलाई यो ल्याइदिएँ, अब कस्तो लाग्यो। अब भोलि पर्सि मेरो भडाइ भन्यो भडाइनी भन्ने आउँदैछ नि त, त्यही भएर अहिले नै यसो मेरो भडाइलाई भडाइनीलाई लाओस् भनेर चाहिँ ल्याइदिएको अहिले नि।
अलि पछि ल्याए पनि हुने हो कि, म त शर्मा पनि लाग्यो कि।
होइन पछि त पछि ल्याइदिएँ, के को साह्रो भएर। अरूहरूले झन् आमामा के अरे भर्खर 1-2 महिना नि भएन पेटमा आएको ल्याइदिन्छु यति यति आमामा।
जेबेरे भरि भनिदिनु न,
अलि बुहारीलाई स्टोन बलियो होस् भनेर चाहिँ के ल्याइदिएको। ल कस्तो लाग्यो? राम्रो लाग्यो नि?
राम्रो
राम्रो
राम्रो। ल
लाग्यो, राम्रो लाग्यो धेरै।
एकदम राम्रो लाग्यो, धेरै खुसी लाग्यो दसैँको बखतमा। हामी पनि झन् नपठाए पनि हामी त्यसै खुसी थियो, झन् खुसी, झन् खुसी माथि माथि पुगिसक्यो लाग्यो।
झन् खुसी माथि, झन् खुसी। पुग्यो ल। ल आमा अब के
के भन्नु र मैले अब मै पनि
आशीर्वाद दिनु न हौ।
आशीर्वाद त
ल ल बाबुले दिइसक्यो,
खुसी माथि खुसी भयो हामी।
बाबुले हामीलाई लुगा पनि पठाइदिएछ। अब हामीलाई त्यतिकै खुसी थियो, तर लुगा पठाइदिएछ, तर झन् झन् धेरै खुसी छ, खुसी लागेको छ हामीले।
खुसी लाग्यो। ल ल ल ल फाइनल गाइस मेरो भाइ पनि आयो है।
तर बाबुलाई धन्यवाद छ बाबु।
अब म भन्नु अर्को भाइ छ, पहिलाको जस्तो लजाउने रहेछ हाम्रो बाउ त, नलजाउ।
ल नमस्ते सबैलाई। म चाहिँ
अब चाहिँ म तपाईँहरूले मन पराउने है, धेरै माया गर्ने है, बोल्नमा अलिक ट्यालेन्ट हुने भाइ आयो अमित थापा है।
आज भर्खरै आइपुगेको उता काउसतीबाट।
कति वर्ष भयो र बाबु यत्रो स्वर पनि फेरेको हेर्नु त मेरो भाइको त आमामामा बोल्न 14 वर्ष
म बल्ल 14 वर्ष। ल हो त्यो बल्ल 14 वर्ष
कति अर्को भएको नि पऱ्यो मेरो भाइ त। ल गाइजहरू आजलाई यति नै है, धेरै धेरै धन्यवाद, धेरै माया।
उता गएको उस दिन
कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्नु होला है। जस्तो मेरो भाइले के भनिदिन्छ, ल ल बोल्न दिदीले यतिकै सपोर्ट त गर त, मेरो भाइलाई बोल्न आउँछ। अनि के भन्छ ती फेरि दिदीसँग भेट्न पाएँ के त्यस्तै भन न भिडियो भएर।
के भन्नु भिडियो छ न। आज म चाहिँ फाइनल्ली दिदीसँग कति पछि भेट भयो, लगभग 9 महिनापछि। अब घर त आउन मन लाग्थ्यो, अब इक्जाम थियो अनि अब पढाइ थियो, अब पढ्नै पर्यो।
पढाइ पनि थियो। श्रीराम दाईको बिहेमा आएर त्यहाँबाट आएन है,
ए अस्ति आएको थिएँ, हजुर थियो हुनुभएको थिएन, म पूजामा थिएँ।
कहाँ थियो त?
आज कहाँ हुनुहुन्थ्यो भन्दाखेरि पोखरातिर काठमाडौँतिर इक्जाम दिनुभएको थियो कि 12को। हो त्यतिखेर म चाहिँ उसो यहाँ हाम्रो गाउँमा घरमा कुल पूजा थियो नि त, हो त्यो पूजा गर्न आएको थिएँ। अनि त्यतिखेर हजुर हुनुहुन्थेन। अन्त पछि हामी उता मासतिर हाम्रो पुरानो गाउँमा पनि गएको, गाउँको नाम चाहिँ म लिन्न।
हामीलाई चाहिँ थाहा थियो गाउँ। अनि हामी चाहिँ उता गएको अनि उता गएर यता आएको। म लगभग त्यो त्यतिखेर गाउँमा 3 दिन अनि उता भीमातमा 2 दिन बसेको दिदीहरूको घर। अनि त्यसपछि यति नै हो। म कति पछि भेट भयो, घर आएँ 9 महिनापछि। अब रमाइलो छ अब दसैँमा।
दसैँमा
9 महिना के भन्नु, म अस्ति भर्खर आएको थिएँ, 2-3 महिना भयो होला।
होइन, धेरै जस्तो लाग्यो मलाई त।
होइन, म अस्ति भर्खर आएको थिएँ नि त।
अब नभएको बेलामा
हजुर थियो, हुनु भएको थिएन। अब दसैँ आयो, दसैँमा
के दसैँमा चाहिँ रमाइलो गर्नुपर्छ है। अब
दसैँमा के कस्तो हुन्छ जम्मै देखाउनेछ। अहिले चाहिँ यस्तै छ। म आज आइपुगेँ, मेरो मम्मी बाबा अहिले आउनु भएन, मेरो मम्मी बाबा पर्सि कि निको पर्सि आउनुहुन्छ। यति नै हो अब।
ल ल, आजलाई यति नै। कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्नु होला। साथै नयाँ हुनुहुन्छ भने मेरो आइडीलाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। अनि सब्सक्राइब गरेकाले गरेकै हुन्छ होइन। अब केही भन्न चाहनुहुन्छ भने कमेन्ट छँदैछ, भन्नु होला।
ल ल, बाई।
हस्, Bye bye. अब मेरो पनि अब मेरो भडाइ बहिनी भदैनी बहिनी हाम्रो घरमा चाहिँ नयाँ मान्छे आउँदैछ। अब छिट्टै भेट्न पाउने छौँ है। छिट्टो आउन हाम्रो भाइ पाउन नयाँ मान्छे, नयाँ बेबी,
नयाँ बेबी देख्न,
बाबु भनेर पहिला भने बाबु
बाबु पाउँदैन। ल यो चाहिँ तिम्रो फुपूले तिमीलाई भनेर ल्याइदिएको है यो चाहिँ। ल
बाबु।
भयो बाबु, म त लजाएँ। मेरो दुईजना भाइ, यो मेरो दिदीको छोरा, यो पनि रमाइलो भएको छ।
एकदम रमाइलो
गाउँमा रमाइलो कि सहरमा रमाइलो बाबु?
गाउँमा,
गाउँमा। तिमीलाई
मलाई त बोथ बोथ बोथ।
बहुत बहुत दुइटै। अनि तिमीलाई गाउँमै किन नि?
गाउँमै
गाउँमा उता गएपछि के हुन्छ र?
उता त
यो मेरो सानो भाइको नि मेरो जस्तै भोलिपल्ट यस्तै फिटिया दाँत निस्किन्छ जस्तो क्या, मेरो जस्तो दोधारको दाँत हुन्छ जस्तो मेरो भाइको।
मेरो त छैन है,
यहाँ मेरो रस यहीँ गर्छ, यो साँच्चै निस्किन्छ भोलि।
देखेको होइन,
भ्लग बनाएको।
होइन यतिकै बनाएको यहीँ गर्छ साँच्चै नि, मेरो जस्तै निस्किन्छ भोलि पर्सि।
मेरो त छैन है त्यस्तो चाहिँ।
छैन दोधारको दाँत के यहीँ परेको यति तिम्रो छैन।
फेरि अब बाटो खोल्न गयो भने चारवटा दाँत निकालेर
दसैँ मनाउन आएकोहरू, सहरमा बस्नेहरू हेर त अब रमाइलो हुन्छ हाम्रो घरमा त। अब यतिको मान्छे त आमा यति रमाइलो हुन्छ नि।
अब एक थाल भात अनि एक थाल
अब त हाम्रो घरमा त मान्छे कति 18-19 जना त हाम्रो परिवारै हुन्छ हाम्रो घरमा।
मासुको ठाउँ, मासु खाने ठेगाना नै हुन्न। खाली भए आउनु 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 आउनु।
अनि अरू दसैँ तिहार आएपछि हाम्रो घरमा 18-19 जना त हाम्रै परिवार हुन्छ क्या। बाहिरको यताउति गरेर झन् कति कति हुन्छ हुन्छ है।
अरू अरू फेरि कति हुन्छ
दसैँको यो चाडमा यति रमाइलो हुन्छ यहाँ हाम्रो घरमा है।
एउटा।
अरू बेलामा चाहिँ हामी 6 जना हुन्छ घरमा, अनि दसैँ तिहारमा चाहिँ हाम्रो घरमा कतिजना हुन्छ भनिदेऊ? 18 19 18 18।
18-19 जना एकदम ढुक्क इजी।
यहाँ आऊ त कतिजना हुन्छ अरे बाबा हाम्रो घर? कतिजना हुन्छ अरे?
18 19 20
19 जना। ल्या मेरो बाबु दसैँ मनाउन आएको रे हेर त, यता हेर न, बोल न। यसरी यसरी हो क्या? अरे भित्र भित्र हाल न ल यसरी
ए यसो हो,
राइडर
राइडर ल यस्तो गरेर भयो, यस्तो रक Rock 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 rock.
रेस रेस आऊ race race.
अब चलाएर हिँड्ने भोलिबाट। अब हजुर बुवाले चलाएर हिँड्छ स्कुटर।
यता घुमाउनु।
अझै यस्तो यस्तो गर्नु न, यो त यहाँभित्र बान्ने हो, यो यस्तरी आमा चिन्दैन नि के छ।
रोकिन रोकिन।
यस्तो
आमा बडी बडी।
यस्तो बडी निकाल्नु
ओ सिक्स प्याक सिक्स प्याक कत्रो
यस्तो गर्नु
यस्तो यस्तो यस्तो
यस्तो ओए रक
अरे।
यस्तो।
निकाल्नु। दामी देखाउँछ पहिला चाहिँ।
बस्ला।